त्यहाँको गुम्बा र दरबारको जुन एउटा इतिहास छ, सामाजिक सांस्कृतिक जे इतिहास छ अथवा जे त्यहाँका मिथकहरू छन्, त्यो कुराले चाहिँ मलाई अलिकति हान्यो। मान्छे जहाँ भए पनि हामी मान्छे हौँ, मान्छेको कुनै जात धर्म भूगोल हुँदैन भनेर जति भने पनि हामी आफू जन्मेको ठाउँको जस्तो अपनत्व अन्यत्रको हुँदैन नि त। यो हामी मान्छे स्वार्थी हुन्छौँ क्या। मैले लेख्दा लेख्दैको मेरो पाण्डुलिपिलाई रोकेर यो तोरकीन लेखेँ र मेरो पहिलो उपन्यासका रूपमा तोर्किनको जन्म भयो र चराङ गाउँको कथा जन्म भयो। त्यसकारण पनि चराङप्रति त म धन्य हुनैपर्छ।
मुस्ताङको चराङ गाउँलाई केन्द्रबिन्दु बनाएर छेवाङ र पेम्बा जस्ता पात्रहरू मार्फत त्यहाँको संस्कार, समाजदेखि हिमालसम्मको कथा समावेश भएको किताब हो क्षितिज समर्पणले लेख्नुभएको तोरकीन। 2 महिना अघि मात्र बजारमा आएको किताबले धेरै चर्चा पाइरहेको छ। यसले मुस्ताङलाई झन् चासोको रूपमा हेर्ने थालिएको छ भन्ने पनि प्रतिक्रियाहरू आइरहेको छ। यही सन्दर्भमा मुस्ताङ अनि तोर्किनको बारेमा आज हामी लेखकसँग कुरा गर्दैछौँ। स्वागत छ यहाँलाई उकेरा टिभीमा।
हस्, thank you.
फर्स्टमा त हामी हजुरको प्रतिक्रियाबाटै सुरु गरौँ। कस्तो प्रतिक्रिया पाइरहनु भएको छ यो 2 महिनामा?
यो 2 महिनाको अवधिमा चाहिँ एकदमै राम्रो प्रतिक्रिया आइराखेको छ। अब यो मैले भनेको आफू एउटा लेखक भएर एकदम त्यो खुसी भएर होइन, अलि बढी प्रचारका लागि भन्नुभन्दा पनि, तर मैले आफूले सोचेको भन्दा चाहिँ राम्रो भनेको यति छिटै यो छोटो अवधिमा यति धेरै प्रतिक्रियाहरू, त्यो पनि यति राम्रो प्रतिक्रियाहरू आउला भन्ने लागेको थियो।
जस्तै कस्तो कस्तो प्रतिक्रियाले चाहिँ अलिक प्रभावित पनि भइरहनु भएको छ?
यस्तो छ, जस्तो कस्तो हुँदो रहेछ भने मैले अब पछि पनि कुरा गर्दै जाँदा त्यो आउला होइन, एउटा जोखिम मोल्या हो कि मैले व्यक्तिगत रूपले भन्दाखेरि। अनि त्यो जोखिम मोलिसकेपछि चाहिँ हुन त मैले त्यो पाण्डुलिपि चाहिँ जहाँको कथा लेखेँ अथवा जुन मान्छेसँग मैले अलि रेगुलर कुरा गरेँ उहाँलाई पाण्डुलिपि मैले पठाइसकेका थिएँ, उहाँबाट एउटा खालको अप्रुभल भइसकेको थियो भनेको, किनभने कल्चरल कुराहरू अरू कुरा आउँदाखेरि जोखिम हुन्छ नि त आफूलाई होइन। त्यो हुँदाखेरि पोजिटिभ चाहिँ सकारात्मक प्रतिक्रियाहरू आउँछ भन्ने त लागेकै थियो। तर अहिले अलि दिग्गज साहित्यकारहरू जो चाहिँ लामो समयदेखि लेखन कर्ममै हुनुहुन्छ अथवा धेरै किताबहरू लेखिसक्नु भएको छ, उहाँहरूले चाहिँ दिएको प्रतिक्रिया, उहाँहरूले गरेको माया जे छ नि, यसो उपन्यासको हिसाबले त मेरो पहिलो उपन्यास हो। उहाँहरूले चाहिँ थाहा छैन मलाई त्यो एकदमै धेरै माया गरेर भन्नुभएको हो कि अथवा मेरो यो लेखन देखेर भन्नुभएको हो, थाहा छैन, तर पनि त्यो पहिलो उपन्यास जस्तो छैन, एकदम राम्रो लेखेको छ भाषाकै हिसाबले अरू सबै हिसाबले भनेर जे खालको उहाँहरूले मलाई प्रोत्साहन गरिराख्नु भएको छ, त्यसले एउटा हौसला त मिलेको छ नै। अर्को चाहिँ चुनौती पनि, अब मेरो दोस्रो किताब त मैले योभन्दा पनि राम्रो बनाउनु पऱ्यो होइन। अब पहिलो किताबले नै एउटा हाइप लिइसकेपछि त दोस्रो योभन्दा कमजोर लेखेर भएन।
अनि
त्यसले गर्दाखेरि चाहिँ अब दोस्रो किताब चाहिँ कसरी राम्रो बनाउने भन्ने एउटा चुनौती पनि महसुस गरिराखेको छु।
तोरकीन नै लेख्नुपर्छ, यसबारेमा चाहिँ लेख्नुपर्छ भन्ने हजुरलाई कसरी आकर्षित हुनुभयो हजुर यसमा चाहिँ?
यसमा यस्तो छ, अब यो सुरुमा त यो संयोगले जन्मेको किताब भन्छु म यसलाई चाहिँ होइन। कस्तो भन्दाखेरि माथिल्लो मुस्ताङ हाम्रो नेपालको प्रमुख पर्यटकीय गन्तव्यमध्ये एउटा हो नि त। मजाले धेरै मान्छेहरू अहिले बाटोको सुविधा सहज भएपछि घुम्न जाने भन्दा कहाँ जाने त भन्दा मुस्ताङ जाने, माथिल्लो मुस्ताङ जाने भन्ने एउटा चलन जस्तो पनि छ। अस्ति भर्खरै पनि तपाईँले याद गर्नुभयो होला, यति धेरै पर्यटकहरू जानुभयो, त्यहाँको होटल व्यवसायलाई धान्नै मुस्किल भयो, होमस्टेहरू सञ्चालकहरूलाई धान्नै मुस्किल भयो, कतिसम्म भने तल म्याग्दीसम्मका होटलहरू पनि भरिभराउ हुने स्थिति भयो। त्यसरी नै म पनि सुरुमा त घुम्ने उद्देश्यले नै गएको थिएँ, त्यहाँ घुमेँ एक हप्ता घुम्न गएँ एकजना साथीसँग, सागर अधिकारी भन्ने मेरो साथी हुनुहुन्थ्यो। घुम्न जाँदाखेरि चाहिँ सुरुमा अब म त्यहाँ माथिल्लो मुस्ताङ घुम्न जान्छु, त्यहाँका विषयमा लेख्छु भन्ने केही पनि थिएन, ऱ्यान्डमली यत्तिकै जाने जाने भनेर घुम्न निस्क्यौँ।
जान्छु भन्ने थियो।
तर घुम्न गइसकेपछि माथिल्लो मुस्ताङको पनि चराङ गाउँमा पुगिसकेपछि मलाई के फिल भयो भने त्यहाँको मान्छेहरूको अनुशासन, रहन सहन, संस्कृति र त्यहाँको गुम्बा र दरबारको जुन एउटा इतिहास छ, सामाजिक सांस्कृतिक जे इतिहास छ अथवा जे त्यहाँका मिथकहरू छन्, त्यो कुराले चाहिँ मलाई अलिकति हान्यो। ओहो यस्तो पनि छ है, अथवा यो कुरा त लेखिनुपर्ने कुरा हो, मान्छेले किन लेखिरहेका छैनन् भन्ने जस्तो फिल भयो क्या। त्यसपछि चाहिँ अब यहाँका बारेमा म लेख्छु भन्ने भयो।
कुन टाइममा हजुरहरू घुम्न जानुभएको?
म चैतमा गएको हो 80 सालको। त्यो बेला पनि
त्यो बेलामा पनि यो गाउँ चाहिँ जान्छु भन्ने थियो कि मुस्ताङ जान्छु भन्ने मात्र?
थिएन, मुस्ताङ जान्छु भन्ने थियो। संयोगले त्यहाँ विशाल भण्डारी भन्ने हाम्रो साथी हुनुहुन्छ, उहाँको कार्यक्षेत्र मुस्ताङमै थियो। सामान्यतया हामी माथिल्लो मुस्ताङ घुम्न जाने जसले पनि के गर्छौँ भने मुक्तिनाथ जान्छौँ, जोमसोम भइहाल्यो, मुक्तिनाथ गएर आएर कागबेनी बस्ने अथवा जोमसोमै फर्केर फेरि एकैपटक हामी लोमान्थाङ पुग्छौँ, लोमान्थाङ दरबार हेर्छौँ, त्यसपछि एकछिन सर्र माथि कोराला नाका पुग्छौँ, राष्ट्रिय झन्डा ओढेर टिकटक बनाउँछौँ, भिडियो खिच्छौँ, फर्किन्छौँ, होइन। तर त्यो चराङ भन्ने गाउँ जसलाई मैले यो तोरकीन उपन्यासको केन्द्रीय भूमि बनाएको छु, यो गाउँ चाहिँ बिचको गाउँ हो र यो गाउँको यति धेरै इतिहास छ, यति धेरै सभ्यता छ। तपाईँको माथिल्लो के अरे मुस्ताङको पहिलो राजा, राजा आमेपालले बनाएको दरबार यहीँ छ, होइन। त्यतिखेरको राजाको पुजारी तिब्बतियन हुनुहुन्थ्यो, ngorchen कुङ्गा साङ्बो भन्ने, उहाँले पुजारी, उहाँले आएर बनाएको गुम्बा तपाईँको चाहिँ चराङमै छ। र चराङकै अलिकति माथिपट्टि एउटा मराङ गाउँ भन्ने छ, त्यो मराङ गाउँमा गुम्बा छ, घार गुम्बा पनि भन्छन्, लो घेकर गुम्बा पनि भन्छन् मान्छेले। मराङ गाउँको माथिपट्टि भएको भएर त्यसलाई मराङ गुम्बा पनि भन्छन्, होइन। पहिले चाहिँ गुम्बाको इतिहास पढ्दाखेरि चाहिँ मान्छेहरूले के भन्छन् भने तिब्बतको साम्य गाउँमा बनेको गुम्बा चाहिँ विश्वको पहिलो गुम्बा हो भन्ने एउटा भनाइ छ। त्यो चाहिँ त्यहाँको तिब्बतको राजा देवचानले त्यो बेला बनाएको, होइन। तर त्यहाँको एउटा भनाइ के छ, त्यहाँको मान्छेहरूको जनविश्वास जनश्रुति के छ भने त्यो साम्य गुम्बाभन्दा पहिले चाहिँ घार गुम्बा बनायो हो र उनीहरूको बनाइको जुन निर्माणको चरण छ त्यो सँगसँगै भएको भन्ने छ क्या। उता तपाईँको चाहिँ राजा देवचानले तिब्बतको साम्य गाउँमा गुम्बा बनाउँदाखेरि चाहिँ त्यो गुम्बा भत्किराख्यो, जतिपटक बनाउँदा पनि उसले जग बनाएर अलिकति वाल लगाए भत्किया छ, भोलिपल्ट चाहिँ अलि धेरै बनाउँदा भत्किया छ, यो किन भत्किरहेछ, के भइरहेछ भनेर उनले आफ्नो सेनाहरू पनि खटाए, केही देखिँदैन। अब सबै गाउँलेहरू सबै सेनाहरू जम्मा गरेर एकै दिनमा त्यो गुम्बा उनले तयार पार्छन्। अब गुम्बा तयार भयो, भोलिदेखि त्यहाँ चाहिँ पूजापाठ सुरु गर्ने भनेर तयारी गरिन्छ। तर भोलिपल्ट बिहान जाँदा गुम्बाको नामोनिशान रहँदैन, होइन। किन भइरहेछ यो, के कारणले भइरहेछ भनेर उहाँ सोधखोज हुन्छ। यो चाहिँ धर्मसँग मिथकसँग जोडिएको कुरा हो, होइन। त्यतिखेर चाहिँ यो सिङ्मो भन्ने एउटा महिला राक्षस जो चाहिँ मुस्ताङको हुन्छ त्यो राक्षस, हजुर, अनि त्यो उनले चाहिँ भत्काएको भन्ने भइसकेपछि अब कसरी यसबाट निवारण गर्ने, त्यो बेला त तन्त्र मन्त्रले चल्ने समय थियो भनिन्छ, होइन।
हजुरले यस लेख्नु पनि भएको छ, किताबमा पनि छ यो।
अनि पछि राजाले उपाय आफ्नो पुजारीहरूसँग, आफ्नो जुन नजिकको एउटा मान्छे सहयोगी हुन्छन् उनीहरूसँग कुराकानी गर्दा चाहिँ उनीहरू चाहिँ यो तान्त्रिक सिद्ध प्राप्त व्यक्ति चाहिँ पद्मसम्भव छन्, गुरु रिम्पोछे पद्मसम्भव, उनी बाहेक अरूले सक्दैनन् भन्ने भएपछि त्यसपछि त्यो राजाले चाहिँ पद्मसम्भवलाई खोज्नका लागि दुईजना मान्छेहरू पठाउँछन् कि। अनि पठाइसकेपछि पद्मसम्भवलाई खोज्दै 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 मान्छेहरू आउँदाखेरि पद्मसम्भव चाहिँ यहाँ काठमाडौँको फर्फिङमा ध्यान गरेर बसेको र त्यो कुरा सुनिसकेपछि उनी गएर त्यो राक्षसलाई चाहिँ उनले अन्त्यमा मारेको र त्यो राक्षससँगै आफ्नो आधा शरीर पनि काटेर त्यहाँ गाडेको, त्यसपछि एउटा रुख रोपेको र गुम्बा निर्माण गरेको भन्ने छ क्या त्यो घार गुम्बासँगको इतिहास। अनि त्यसपछि बल्ल सहज रूपले चाहिँ तिब्बतको साम्य गाउँमा चाहिँ राजा देवचानले गुम्बा बनाएको भन्ने उहाँहरूको त्यो भनाइ, त्यो जनश्रुति छ। भनेको त्यति धेरै कुरा त हामी सर बाइकमा अथवा हाम्रो सवारी साधनमा कोराला पुगेर अथवा लोमान्थाङ पुगेर फर्किँदा मात्रै त थाहा हुँदैन बिचको गाउँको कुरा भने यो बिचको गाउँको कुरा पनि थाहा पाउनुपर्छ, यहाँको इतिहासका विषयमा पनि मान्छेले बुझ्नुपर्छ। आएर कम्तीमा 2 दिन मान्छे चराङमा बसोस्, त्यहाँको गुम्बा पसोस्, दरबार पसोस्, माथि मराङ गाउँ उक्लियोस् भन्ने मेरो त्यो एउटा चाहना हुन्छ नि, त्यो लागिसकेपछि
हजुर चाहिँ घुम्न जाने बेलामा चराङ गाउँ चाहिँ कति बस्नुभयो?
म एक हप्ता बसेँ घुम्दाखेरि।
घुम्न जानेको हिसाबमा मात्रै चराङमै एक हप्ता बस्नुभयो?
हजुर, किनभने हामी त्यो बेला सवारी साधन थियो, दिनभरि त्यो लोकहेकर गाउँपालिका, लोकहेकर दामोदरकुण्ड गाउँपालिका भन्छ, चराङ चाहिँ त्यसको सदरमुकाम हो। अनि हामी दिनभरि उसका वडाहरू जम्मा 5 वटा वडा हो, तर भूगोलले टाढा छ होइन, फर्केर सदरमुकाममै भनेको गाउँ चाहिँ चराङ गाउँमा बस्थ्यौँ। त्यसरी चाहिँ एक हप्ता बसियो त्यो बेला।
राम्रै समय पाउनुभयो होइन त्यो घुम्नको लागि?
एकदमै एकदम सहज भयो। त्यो विशाल भन्ने जुन साथी मैले नाम लिएँ, उहाँ त्यहाँ नभएको भए नि यति सहज हुन्थेन क्या मलाई। उहाँ कार्यरत हुनुहुन्थ्यो, उहाँहरू आफ्नो अफिसको कामले त्यहाँका विभिन्न वडाहरू जाने सन्दर्भमा हामी पनि पछि पछि लागेर होइन, साथीको अफिसको कामले हिँड्यो भने चाहिँ हामी त घुम्न गएको मान्छे के छ र, ल जाउँ हिँड साथीहरूसँगै भने चाहिँ हामीलाई नै सजिलो भयो। त्यसरी चाहिँ त्यहाँको चोङ्सी गुम्बाहरू, घिलिङ गाउँहरू, घमी, त्यो जम्मै मैले पछि तपाईँको यो किताबमा चोङ्सी गुम्बाको पनि प्रसङ्ग लेखाएको थिएँ, के अरे चोङ्सी गुफाको, तर पछि किताब ठुलो हुने भएपछि मैले त्यो हटाएँ। भनेको जम्मै ठाउँहरू त्यहाँको तल त्यो तपाईँको छुरासुम्दा भन्ने ठाउँतिर धे खोला, मुस्ताङ खोला र मराङ खोलाको जुन त्रिवेणी छ त्यहाँसम्म, यतापट्टिको यारा घारा सुर्खाङ ताङ्गेतिर त घुम्न जान पाइएन, त्यही पालिका अन्तर्गत पर्छ। तर पनि त्यहाँको विषयमा सुनियो, बुझियो र म पछि किताब लेख्ने क्रममा चाहिँ सर त्यो बाटो हिँडेँ एकचोटि।
कुन समयमा चाहिँ किताब लेखिनुपर्छ भन्ने हजुरलाई लाग्यो?
जब त्यो साथीले अलिअलि त्यहाँको विषयमा सुनाउनु भयो, मैले पनि त्यहाँका मान्छेहरूसँग कुरा गरेँ, त्यसपछि चाहिँ ओहो भन्ने एउटा फिल चाहिँ भयो। अनि बाटोमा फर्किँदै गर्दा, त्यहाँबाट पोखरा फर्किँदै गर्दा त्यो दिमागमा हानिराख्यो क्या मलाई, यो कुरा त लेख्न पाए हुन्थ्यो होला, म सक्छु कि सक्दिनँ टाइपको हुन्छ नि, त्यस्तो भइराख्यो। अनि पछि पोखराबाट हामी राति गाडी चढेर काठमाडौँ आउँदाखेरि चाहिँ अनि मैले साथीहरूसँग सेयर गरेँ, यो कुरा चाहिँ मलाई एकदमै हानिरहेछ, म लेख्छु यसमा, के गरौँ ल, तपाईँहरूको सुझाव चाहियो भनेपछि। अनि त्यसो भए त राम्रो कुरा लेख्नुहोस्, म त्यतै छु, सजिलो हुन्छ तपाईँलाई आउँदा बस्दा पनि, मैले सहजीकरण गर्नुपर्ने कुरा गरौँला भन्नुभयो विशालजीले। त्यसपछि झन् मलाई सहज भयो। अनि पछि म चैतको अन्तिमतिर काठमाडौँ फर्केपछि वैशाखको दोस्रो हप्ता नलाग्दै फेरि म
ए छिटै जानुभएछ।
एकदम आत्तिएँ कि उहाँले झन् मलाई हौसला दिनुभयो नि त, अ तपाईँ सक्नुहुन्छ लेख्नुहोस् भनेपछि झन् मलाई हौसला भयो। त्यत्तिकै कुरा त लेख्न सकिँदैन, त्यहाँ गएर त्यहाँको भूगोल बुझ्नु पऱ्यो, इतिहास बुझ्नु पऱ्यो, मान्छेहरूसँग अझ अन्तर्घुलित हुनु पऱ्यो, मान्छेको मनोविज्ञान बुझ्न पऱ्यो होइन। त्यसले गर्दा पछि गएँ, सजिलो भयो।
उपन्यासै लेख्ने भनेर चाहिँ हजुर कतिपटक जानुभयो अथवा कति समय बिताउनु भयो अचेलतिर?
म 2 महिना बसेँ त्यहाँ, धेरै त बसिनँ, 2 महिना बसेँ। 2 महिना पनि रेगुलर 2 महिना होइन, जस्तो अलिकति मलाई त्यो एकदम धेरै अलि उच्च ठाउँ हो नि त, चिसोको कारण मलाई अलिकति स्वास्थ्यमा समस्या भएपछि पोखरा फर्केँ। अनि पोखरा फर्केर केही दिन पोखरा बसेर लेखेँ, अनि फेरि गएँ भनेको पटक पटक गरिकन 2 महिना जस्तो समय लगभग मैले चराङमा बिताएँ। त्यहाँका मान्छेहरूसँग बस्ने, गफ गर्ने, गुम्बा जाने, दरबार जाने, स्कुल, त्यहाँको स्कुलमा जाने, त्यहाँको हेड सरसँग कुरा गरेँ होइन। एकदम त्यो पछि चाहिँ खुल्नुभयो। सुरु सुरुमा त उहाँहरू मसँग खुल्न एकदम गाह्रो भएको थियो कि, किनभने मैले यसरी जस्तो हामीले यसरी बोलिराखेका छौँ, अहिलेको युवा पुस्ताले त अलि बुझ्नुहुन्छ, तर पुरानो मान्छेहरू चाहिँ प्रष्ट बुझ्नुहुन्न क्या नेपाली कतिपय शब्दहरू, र उहाँहरूले चाहिँ हामीसँग नेपालीमा कुराकानी गर्दाखेरि चाहिँ एकदम अड्किने, त्यो बोल्नलाई समस्या हुने हुन्छ नि त। अनि त्यो हुँदाखेरि चाहिँ एकदम गाह्रो भयो त्यो सुरुमा कम्युनिकेसनको। तर पछि बिस्तारै सहज भयो। उहाँहरूकै भान्सा नजिकै गएर बस्ने, म खाना खाने, उहाँहरू सँगसँगै हिँड्ने, अब काम गर्दाखेरि चाहिँ उहाँहरू कतै ढुङ्गा बोक्न गइराख्नु भएको छ भने म पनि सँगसँगै जाने, यसो केही बुट्यानहरू देखियो भने सोध्ने, यो के हो, यसलाई के भन्छ भनेर होइन। त्यसले अलि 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 उहाँहरूसँग घुलमिल हुन सहज बनायो मलाई।
सुरुमा हजुर जानुहुँदा र लगभग अब चाहिँ मेरो स्टोरी लाइन कम्प्लिट भयो भन्ने कसरी सम्झिनुहुन्छ त्यो दुइटै टाइम, स्टार्टिङको र लास्टको? अब
सुरुमा त अब अघि पनि मैले भने यत्तिकै घुम्ने उद्देश्यले गयौँ, तर जब म घुमेर फर्किँदै गर्दा कथा लेख्नुपर्छ भन्ने लाग्यो। मैले भन्ने गरेको छु, म झोलाभरि कथा बोकेर फर्केँ होइन। अनि त्यसपछि अब लेख्नुपर्छ भनेर म जब गएँ, जाँदाखेरि चाहिँ मैले जे फ्रेम बनाएको थिएँ सुरुमा त अब एउटा फ्रेम बनाएर पुगेँ म त्यहाँ, तर त्यहाँ गएर बस्दै गर्दा कुराकानी गर्दै गर्दा चाहिँ त्यो फ्रेमभन्दा धेरै अलि परसम्म पुग्ने अवसर मिल्यो क्या मलाई। त्यो फ्रेममा मात्रै सीमित रहिनँ म। र त्यसपछि एउटा आकार लिइसकेपछि काठमाडौँ फर्केँ। फर्केपछि यहाँ बसेर लेखेँ कतिपय कुराहरू, उहाँहरूसँग कुराकानी रेकर्ड गरेर ल्याएको थिएँ, कति टिपोट गरेर ल्याएको थिएँ। अनि कति कुरा चाहिँ अलिकति कन्फ्युजन भयो भने म फोन गरेर त्यहाँको केही मान्छेहरूको, लामाहरूको उहाँहरूको नम्बर पनि लिएर आएको थिएँ, गाउँका मान्छेहरूको, अनि उहाँहरूसँग फोनमा कुरा गर्थेँ। अनि कतिपय चाहिँ एकपटक चाहिँ यता बौद्ध गएर, उहाँहरू त्यतातिरको धेरै मान्छेहरू यहाँ बसोबास गर्नुहुन्छ, अनि बौद्ध गएर पनि उहाँहरूले दिनुभएको सम्पर्क नम्बरमा सम्पर्क गरेर भेटेर उहाँहरूसँग पनि कुराकानी गरेँ। गाउँपालिका अध्यक्षहरूसँग त फोनमा कुराकानी हुने भइ नै हाल्यो होइन। जस फोनले पनि सजिलो बनायो मलाई। ठ्याक्क जस्तो काठमाडौँ आएर लेख्दै गर्दा केही कुराहरू कन्फ्युजन भयो, कल्चरल कुरा खास गरी अरूभन्दा पनि त्यसमा त अलिक बढी संवेदनशील हुनु पऱ्यो होइन।
हो नि,
अनि त्यो कुरामा चाहिँ अलिकति मलाई अलमल भयो भने यस्तो बेला चाहिँ के गर्नुहुन्थ्यो, यस्तो बेला चाहिँ के गर्नुहुन्छ भनेर ठ्याक्क सोधिहाल्थेँ कि, अनि सहजै भनिदिनु भयो उहाँहरूले पनि, सहज भयो।
स्थानीयसँग प्रत्यक्ष रूपमा कुराकानी गर्दाको अनुभव कस्तो रह्यो?
मैले अघि पनि भने सुरुमा चाहिँ अलिकति खुल्नु भएन होइन, त्यो को हो मान्छे, के हो, किन आएको भन्ने जस्तो हुन्छ। एकजना दाइसँग चाहिँ अलि धेरै उहाँसँग कुराकानी गरेको, हुनाले चाहिँ उहाँले पछि आफ्नै भाषामा उहाँहरूलाई भनिदिनु भयो, यस्तो चाहिँ यो मान्छे यहीँ लेख्न आएको छ केही कुराहरू हाम्रा बारेमा, हाम्रो ठाउँको बारेमा भनेर उहाँले भनिदिनु भयो। अनि पछि त्यो विशालजी चाहिँ त्यहाँ पालिकाको प्रमुख प्रशासनिक अधिकृत हुनुहुन्थ्यो। मैले अब खास यो पद नखुलाएको पनि हुन्थ्यो, खुलाइदिइहालेँ होइन। अनि हाकिम भनेपछि उहाँहरूले एकदमै धेरै सम्मान गर्ने विशालजीलाई चाहिँ पालिकाको प्रमुख भइसकेपछि, अनि हाकिमको साथी भनेपछि उहाँहरूले मलाई पनि होइन एउटा खालको सम्मानको दृष्टिकोणले हेर्न थाल्नुभयो र धेरै कुराहरूमा सहजीकरण गरिदिनु भयो। पछि बिस्तारै म त अहिले त अस्ति अहिले पनि रेगुलर त्यहाँको केही मान्छेहरूसँग फोनमा कुरा हुन्छ। अस्ति पनि पोखरा मेरो किताबको परिचर्चा कार्यक्रम थियो, त्यहाँ पनि गएर त्यहाँको मान्छेलाई भेटेर आएँ होइन। अहिले चाहिँ त्यो आफ्नै ठाउँ जस्तो, आफ्नै गाउँ जस्तो होइन, ती चराङका मान्छेहरू पनि मेरै मान्छे जस्तो, मेरै दाजुभाइ जस्तो फिल भएको छ कि त्यो खालको यति धेरै उहाँहरूसँग निकटता भएछ। त्यहाँको कोही मान्छेहरू को चाहिँ निधन भयो अरे भन्ने खबर सुन्दा पनि त्यो आफू दुखी हुने, जस्तो मैले किताबमा पनि उल्लेख गरेको छु। त्यहाँको छिरिङ पेम्बा गुरुङ भन्ने एकजना बुवा हुनुहुन्थ्यो, जोसँग मैले मजाले बसेँ, साक्षात्कार गरेँ, कुरा गरेँ। तर यो किताब चाहिँ आइ नसक्दै उहाँको निधन भयो कि क्यान्सर पीडित हुनुहुन्थ्यो, उहाँको निधन भयो। उहाँलाई मैले किताब देखाउन पाइनँ। र मुखिया दिदी हुनुहुन्थ्यो त्यहाँ गाउँको, माया विष्ट भन्ने। त्यो कुरा चाहिँ उहाँ किताब मेरो आउने आउने बेला उहाँलाई पनि मैले किताब देखाउन पाइनँ। मेरो किताब आउनुभन्दा केही समय अघि उहाँको पनि निधन भएछ, अलि पछि थाहा पाएँ मैले। त्यो दिदीले पनि मलाई त्यहाँ जे होस् धेरै कुरा त गर्नु भएन उहाँले, तर पनि गाउँमा उहाँ कसरी मुखिया बन्नुभयो, उहाँको बुवा पहिले मुखिया हुनुहुन्थ्यो, उहाँ कसरी मुखिया बन्नुभयो भन्ने केही कुराहरू मलाई भन्नुभएको थियो। त्यो दिदीको पनि निधन भएछ, अनि धेरै पछि थाहा पाएँ। भनेको त्यो अलिकति कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने हामी त मान्छे हौँ, संसारमा मान्छे जहाँ भए पनि हामी मान्छे हौँ, मान्छेको कुनै जात धर्म भूगोल हुँदैन भनेर जति भने पनि हामी आफू जन्मेको ठाउँको जस्तो अपनत्व अन्यत्रको हुँदैन नि त। यो हामी मान्छे स्वार्थी हुन्छौँ क्या, त्यस्तो खालको चाहिँ त्यो आम मान्छेको प्रवृत्ति होला जस्तो लाग्छ। कहिलेकाहीँ हामी जिल्लाभन्दा बाहिर आएर बस्यौँ, जस्तो जिल्ला सदरमुकाममा गयौँ भने आफ्नो गाउँ प्यारो हुन्छ, जिल्ला छोडेर बाहिर आयौँ भने जिल्ला प्यारो हुन्छ होइन। त्यसपछि देशै छोडेर गयो भने देश प्यारो हुन्छ नि त। नेपालको मान्छे भन्ने बित्तिकै बाहिर गएपछि त्यो कुन ठाउँको, कुन जात, कुन धर्म, वर्ण, लिङ्ग मतलब भएन, त्यो नेपाली हो, हाम्रो दाजुभाइ हो भन्ने हुन्छ। भनेको त्यो भूगोलप्रतिको, त्यो जन्म ठाउँप्रतिको चाहिँ अपनत्व हुन्छ। मलाई त सुरुमा चराङ भनेपछि त मेरो जन्मभूमि भएन, भूगोलकै हिसाबले म फरक भूगोलको मान्छे भएँ, संस्कृतिकै हिसाबले म फरक संस्कृतिको मान्छे भएँ, धर्मकै हिसाबले म फरक धर्मको मान्छे भएँ। भनेको कल्चरल, त्यो कल्चरका कुराहरू धर्मसँग जोडिन्छ नि त। त्यति हुँदा पनि यति धेरै पछि यो चराङ यति प्रिय भयो मेरा लागि, म जन्मेकै ठाउँ जस्तो होइन, म त्यहाँका ढुङ्गाहरूमा उफ्री र हुर्किएँ होला जस्तो, त्यहाँको माटोमा टेक्दै म हुर्किएँ होला जस्तो, त्यो खालको एउटा प्रेम भएको छ। र म किन पनि चराङप्रति यति धेरै आभारी छु भने मैले लेख्दा लेख्दैको मेरो पाण्डुलिपिलाई रोकेर यो तोरकीन लेखेँ र मेरो पहिलो उपन्यासका रूपमा तोर्किनको जन्म भयो र चराङ गाउँको कथा जन्म भयो। त्यसकारण पनि चराङप्रति त म धन्य हुनैपर्छ होइन।
त्यहाँको भाषा र संस्कारले पनि हजुरको लेखाइमा अलिकति अप्ठ्यारो भयो थियो सुरुमा?
सुरुमा त अलि अप्ठ्यारो भएको थियो, तर पछि सहज भयो। पछि किनभने त्यो बुझ्दै गएँ, उहाँहरूले त्यो स्थानीय भाषा र भाषिकामा के भन्नुहुन्छ कतिपय कुराहरूलाई भन्ने भयो। पछि अलि उहाँहरू खुलेर कुरा गर्न थालेपछि सहज भयो। र त्यसमध्येमा एकजना छिरिङ ढुन्डुक गुरुङ भन्ने दाइ हुनुहुन्थ्यो, उहाँले नेपाली जस राम्रै बुझ्नुहुन्छ अरू गाउँका अलि पुराना मान्छेभन्दा, अनि उहाँले धेरै कुरा सहजीकरण गरिदिनु भयो कि मलाई।
अझै पनि धेरै नेपाली बुझ्नुहुने बोल्नुहुने कमै हुनुहुन्छ होला।
अलि अप्ठ्यारो फिल हुन्छ क्या उहाँहरूलाई, किनभने बुझ्नु त हुन्छ तर त्यसको जवाफ दिँदाखेरि चाहिँ उहाँहरूलाई त्यो नेपाली उच्चारण गर्न कतिपय कुराहरू चाहिँ अप्ठ्यारो हुन्छ। जस्तो हामीले झट्ट सुन्दा चाहिँ कस्तो ठाडो बोलेको जस्तो होइन, अब त्यो अलिकति उहाँहरूको त त्यो ठाडो बोल्छु भनेर नियतिले त्यसरी बोले होइन नि त, र हाम्रो भाषाको समस्याका कारण। अनि यसो सुन्दा जस्तो हामी अब मान्छे भेट्दाखेरि खाना खानुभयो भन्छ भने उनीहरूले खाना खायो भन्छ, खाना खायो भन्छ, यस्तो खायो भन्छ टाइपको सोच्न सक्छ नि त कसैले, तर त्यो उहाँहरूले त एउटा सम्मानले रेस्पेक्टले भनेको हो नि त।
हो नि। किताबको नामै तोरकीन राख्ने भनेर चाहिँ कसरी गर्नुभयो? यसको चयन, शब्द चयन कसरी भयो तोर्किनको?
यो चाहिँ यस्तो छ, यो खासमा लेखिसकेपछि मात्रै, पहिला कथा लेखेँ अनि लेखिसकेपछि अब यो सम्पूर्ण कथालाई चाहिँ बोक्ने शब्द के हुनसक्छ भनेर खोज्न थालियो कि। खोज्दाखेरि चाहिँ अनि पछि मैले त्यहाँको शब्दकोश भनौँ न, लोहा भाषाको शब्दकोश, उहाँहरूले लोहा भाषा बोल्नुहुन्छ, अनि त्यो लोहा भाषाको शब्दकोश खोजेँ र भेटियो पनि। अनि भेटिएपछि चाहिँ मैले त्यहाँको पहिला गुम्बाको लामाहरूसँग कुरा गरेका थिएँ, भनेको यो खालको अर्थ दिने शब्द के हुनसक्छ लौ न भनिदिनुहोस् न भनेर भने। कतिपयले खै त्यो त हामीलाई थाहा छैन भन्नुभयो। अनि त्यहाँ हाम्रो कमल नेउपाने भन्ने सर हुनुहुन्छ, चराङ प्राविको हेड सर, अनि उहाँलाई फोन गरेर लौ न अब यहाँबाट धेरैसँग मेरो कन्ट्याक्ट भएन, थोरै मान्छेको मात्रै नम्बर छ, अब तपाईँ त त्यहीँ बसिराख्नु भएको छ, त्यहाँको कोही अग्रजहरूसँग गाउँको मान्छेहरूसँग बुझेर मलाई पठाइदिनु, यसको चाहिँ यो अर्थ बोक्ने त्यहाँ के के बोलीचालीको शब्द के छ भनेर उहाँले पठाउनु भयो। अनि पठाइसकेपछि एउटा तोर भन्ने शब्द उहाँले पठाउनु भएको थियो, होइन, त्यसको अर्थ चाहिँ यो हुन्छ भन्नुभयो। सुरुमा चाहिँ मैले त्यति मात्रै लेखाएको थिएँ, अनि पछि होइन हरू पो छ, किनभने अहिले त भाषा त अपभ्रंश हुँदै धेरै बिग्रिसकेको छ नि त उहाँहरूको पनि स्थानीय भाषा पनि। अनि पछि होइन यसको भएन, शब्दकोशै खोज्नुपर्छ भने चाहिँ यसको शब्दकोश खोज्दा खोज्दा कहाँ पाउने के गर्ने भन्दा पछि संयोगले भेटियो। भेटिसकेपछि तोर होइन कि तोरकीन हुँदो रहेछ क्या मैले खोजेको शब्दको अर्थ चाहिँ। अनि भएपछि ल भनेर यसलाई हामीले अन्तिम रूप दियौँ। यसको अर्थ चाहिँ हराउनु, हराएर जानु, लोप हुनु भन्ने हुन्छ। मैले चाहिँ माथिल्लो मुस्ताङको संस्कृति, परम्परा, रहन सहन जम्मै कुराहरू हराउँदै गएको छ, हिमालबाट हिउँ हराउँदै गएको छ, हाम्रा सम्बन्धहरूमा आफ्नोपन हराउँदै गएको छ, न्यानोपन हराउँदै गएको छ भन्ने हिसाबलाई त्यो कुरालाई मैले यहाँ प्रोटेक्ट गर्न खोजे भएर पनि यो शब्दले चाहिँ न्याय गर्ला भन्ने लाग्छ। बाँकी कुरा त अब किताब पढ्ने पाठकहरूले भन्नुहोला भन्ने पनि राख्नु भएको छ होइन।
तोरकीन त्यसो भए हाम्रो यो प्रपर स्थानीय भाषा होइन।
उहाँहरूको लोहा भाषाको शब्द यो नेपाली शब्दकोशमा यो शब्द छैन, सम्भवतः अब राख्नुहुन्छ कि अब आगन्तुक शब्दका रूपमा होइन।
उपन्यासको पात्र कसरी चयन गर्नुभयो?
पात्र त जुन छेवाङ भन्ने मेरो उपन्यासको मूल पात्र हुनुहुन्छ, यो त्यहाँको युवा हो, अहिले उहाँ 43-44 वर्ष हुनुभयो। मैले उहाँकै जीवनबाट प्रभावित भएर भनेको उहाँसँग बस्दै हिँड्दै गर्दा धेरै कुरा उहाँसँग उठबसले चाहिँ ओहो यो मान्छेलाई चाहिँ मैले मेन पात्र बनाउनुपर्छ भन्ने जस्तो भयो। र धेरै घटनाक्रमहरू कस्तो एउटा चाहिँ अब सुखद संयोग भन्ने कि के भन्ने होइन, यो किताबभित्र उल्लेख गरिएका जीवनका धेरै घटनाहरू उहाँको जीवनमा घटेका हुन् कि
वास्तविक नै घटना भन्दा
वास्तविक घटना हुन्। अब कतिपय कुरा त मैले एउटा कथाकारका रूपमा, एउटा लेखकका रूपमा त्यसलाई मैले कथानक बनाएँ होला होइन, कतिपय कुराहरू मैले अलिक बढी परिकल्पना गरेँ होला, तर केही केही घटनाहरू जुन घटनाले मलाई प्रभावित बनाएर त्यसलाई औपन्यासिकरण गर्न चाहिँ सहयोग भयो के। जस्तो एक दुईवटा घटना म सुनाउँछु। जस्तो उहाँहरू स्वेटर बेच्न बेने बाग गएको साँच्चीकै उहाँ मेरै जुन रियल पात्र जानुभएको कथामा कहीँ छोरा हराएको प्रसङ्ग छ, त्यो साँच्चीकै उहाँको छोरा हराएको प्रसङ्ग हो होइन। त्यस्ता केही छन् घटनाक्रमहरू जसले मलाई उहाँको त्यो उचाइ, हाइट र अनि अर्को कुरा उहाँको मनोविज्ञानसँग, उहाँको जुन आदर्शसँग, त्यति हुँदा पनि यति खुसी हुनुहुन्छ उहाँ भनेको जीवनमा कति धेरै भोग्नु भएको छ नि त, आरो अब्रोहरू छन्, विदेश जानुभयो आउनुभयो सारा कुरा, त्यति हुँदा पनि होइन म त गाउँमै बस्छु होइन, एउटा राम्रो होटेल चाहिँ गाउँमा बनाउन मन छ मलाई, म गाउँमै बस्छु, हुन त मान्छे छैन अब गाउँमा होटेल त के चल्थ्यो होला र, त्यही पनि बनाउन मन छ भन्दै हुनुहुन्थ्यो क्या। त्यो एउटा आदर्श हुन्छ नि, ओहो यतिको मान्छे अब गाउँमै बस्छु भन्छ भने अझ यसलाई बढी आदर्शवादी पात्र मैले किन नबनाउने होइन, जसले चाहिँ अरू पढ्ने मान्छेहरूलाई पनि एउटा प्रेरणा मिलोस् भनेर उहाँलाई बनाएँ। उहाँलाई बनाउँदाखेरि चाहिँ जस्तो अरू पात्रहरू जस्तो कर्चुङ भन्ने एकजना पात्र हुनुहुन्छ, उहाँलाई चाहिँ मैले किताबमा मराङ गाउँको पात्र बनाएको छु, तर वास्तविक जीवनमा चाहिँ उहाँ चराङकै मान्छे हो। त्यो दिदीसँग मलाई खाना खुवाउनु भयो, म बसेँ उहाँसँग गफ गरेँ, कस्तो नाम पनि मिठो लाग्यो क्या कर्चुङ भन्दाखेरि होइन। अनि पछि त्यो एउटा उपन्यास लेख्दै गर्दा चाहिँ अब एउटा लेडिज क्यारेक्टर, महिला क्यारेक्टर चाहिँदा चाहिँ ठ्याक्क उहाँलाई सम्झेँ, उहाँको नाम सम्झेँ, उहाँलाई सम्झेँ। तर अब फेरि चराङ गाउँकै बनाइदिँदा त यो वास्तविक भएछ भन्ने पनि पर्ला कि भनेर मैले मराङ गाउँको पात्र बनाएँ। यस्ता थुप्रै पात्रहरू त्यसरी चाहिँ पात्र चयन हुन्।
जस्तै कुनसाङको कुरा गर्नुपर्दा
कुनसाङ चाहिँ अब यो एउटा उहाँको जीवनमा आएको पात्र त हो नै होइन, छेवाङको जीवनमा आएको पात्र। एउटा मान्छे चाहिन्छ जीवनमा, अथवा मैले त जन्म अघिदेखि मृत्यु पछिसम्मको कुरा लेखाएको छु नि त किताबमा। त्यो हुँदाखेरि चाहिँ विभिन्न पात्रहरू आउने क्रममा चाहिँ एउटा पात्र यस्तो पनि हुनसक्छ भन्ने एउटा परिकल्पना गरेर लेखियो र खास गरी तिजी र फाग्नीको सांस्कृतिक पक्ष देखाउनलाई पनि मैले त्यसरी पात्र चयन गरेको हो क्या।
छेवाङको जीवनसँग कुन्साङको त छैन,
केही छ, अहिले भन्न मिल्दैन, केही चाहिँ छ, केही घटनाहरू छन् त्यस्तो।
त्यहाँको संस्कृति चालचलन हामी यो बुक पढ्यो भने एकदमै हजुरले मसिनो गरेर केलाउनु भएको देख्न सकिन्छ होइन। कसरी त्यहाँसम्म जानुभयो? यसको स्थानीय लवज, मौलिक भाषाहरू सबै संरचनाहरू हजुरले प्रयोग गर्नुभएको छ, यसको अनुभव कस्तो रह्यो?
हजुर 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 हजुर। अनुभव त अब मैले अघि पनि भने, सुरु सुरुमा गाह्रो भयो भने पछि जसरी उहाँहरूसँग म खाँदै गएँ, बस्दै गएँ, उहाँहरूसँग हिँड्दै गएँ हुन्छ नि। जस्तो संयोगले त्यो काङ्ग्योर पूजा वर्षमा एकचोटि हुन्छ, त्यो पूजाको बेला पनि म त्यहीँ थिएँ। त्यो चराङ दरबारमा चाहिँ महाकालाको थाङ्का देखाइन्छ वर्षमा एकपटक, त्यो बेला पनि म त्यहीँ थिएँ। त्यही बेला चाहिँ धोर्जेदेन गुम्बामा राखिएका लाप्सीहरू भनेको त्रिपिटकहरू बोकेर उहाँहरूले गाउँको वरिपरि घुमाउनुहुन्छ क्या, एक ठाउँबाट सुरु गरेर बोकेर गाउँभरि घुमाउनुहुन्छ। त्यो बेला चाहिँ अन्नपात राम्रो हुन्छ, गाउँमा पानी पर्छ भन्ने चाहिँ विश्वास छ। त्यो बेला पनि म उहाँहरूसँगै थिएँ गाउँमै होइन। यी जम्मै कुराहरू हुँदाखेरि चाहिँ अनि उहाँहरूसँग बस्दा उठ्दा उहाँहरूको त्यो लवज हुन्छ नि, जस्तो मलाई एकजनाले चाहिँ भन्नुभयो क्या, के अरे त्यो दाइले भन्नुभयो अरे चाहिँ मान्छे लेख्न आएको छ है हाम्रो ठाउँमा भनेर भन्नुभएको थियो होला। अनि यसो साँझखेरि लखर लखर हिँडिरहेको थिएँ म, अनि ओ सर भन्नु, हजुर, भने तिमी राइटर हो भन्नुभयो क्या एकजना दिदीले होइन। राइटर त होइन दिदी, म सकेँ भने लेख्छु केही कुराहरू भनेको त्यो उहाँले त मलाई एकदम सम्मानपूर्वक भने हो नि त, अन्यत्र भन्दा त तिमी भन्यो मलाई यसले तँ भन्ने टाइपको हुन्छ नि, एकदम सम्मानले भने तिमी राइटर हो भनेर, कतिपय तपाईँ राइटर हो भन्छ। अनि त्यसले चाहिँ मलाई के गर्यो, ओहो यो लवज उहाँहरूको त्यो उच्चारण चाहिँ कहाँ आकार लाउनुहुन्छ होइन, कहाँ अकार हुन्छ यो शब्दहरूमा र कहाँनिर उहाँहरूलाई बोल्न अप्ठ्यारो हुन्छ भन्ने भएर त्यो मैले यसमा प्रयोग गर्ने कोसिस गरेँ। र जोखिम थियो यो कुरा। कतिपय चाहिँ यस्तो अब छ र छाको बिचमा सुन्दा उस्तो उस्तै हुन्छ नि त, कता गएको छा गर्छ, अब त्यो छ हो कि छा हो खासै हुँदैन नि त। तर अहिले बोल्ने त अलि राम्रोसँग बोल्नुहुन्छ, अलि अलि प्रष्ट छ नेपाली। तर हिजोका मान्छेहरू अझै एकदम त्यो छिरिङ पेम्बा गुरुङ बुवा उहाँले त कति अप्ठ्यारो भएको थियो कि सुरुमा उहाँलाई नेपाली बोल्न होइन। अनि कतिपय कुरा चाहिँ त्यो अर्को दाइलाई उहाँले उहाँहरूकै भाषामा भन्ने, त्यो दाइले मलाई भनिदिनुहुन्थ्यो दोभाषे जस्तो होइन। अनि पछि त्यो लेखिसकेपछि मैले ती डाइलगहरू जो चाहिँ मैले स्थानीय भाषा प्रयोग गरेको छु भाषाका पठाएँ उहाँ, यो मिले मिलेन एकचोटि हेर्दैन यो पढिदिनु है, मिलेन भने फेरि भोलि समस्या हुन्छ भनेर सबै त पठाइनँ। अब जे जे मेरो आफ्नो एउटा हुन्छ केही कुराहरू जस्तो उहाँलाई झन्डै 150-200 त्यस्तो शब्दहरू 200-300 ऊहरू पठाइसकेपछि राम्रो छ यस्तै हो भनेपछि नि ढुक्क भयो होइन। त्यसले एउटा अपनत्व, किनभने जुन ठाउँको मैले कथा लेखेँ अथवा जुन ठाउँका मान्छेहरूका विषयमा लेखेँ, जुन भूगोलका विषयमा लेखेँ, त्यहाँका मान्छेहरूको संस्कृतिलाई मैले किताबमा गलत उल्लेख गरेँ भने अथवा उहाँहरूको भाषा र भाषिकालाई मैले गलत उल्लेख गरेँ भने त उहाँहरूले अपनत्व लिनुहुन्न नि त। त्यो भएर त्यसबाट जोगिनुपर्छ भन्ने। र अहिले एकदमै खुसीको कुरा के छ भने देश विदेशमा हुनुहुन्छ त्यहाँको मान्छेहरू, यो कथामा पनि देश विदेशमा हुनुहुन्छ होइन, उहाँहरूको चाहिँ सम्पूर्ण गाउँको चाहिँ एउटा ग्रुप रहेछ क्या, फेसबुक ग्रुप कुरा हुने गाउँको, त्यो ग्रुपमा पनि मेरो तोर्किनका विषयमा चर्चा भइराखेको छ। र छेवाङ जो पात्र हुनुहुन्छ उहाँको परिवारको मात्रै पनि एउटा छुट्टै ग्रुप छ, फेसबुक ग्रुप, संवाद गर्ने उहाँहरूको देश विदेशमा पोखरामा भएका यता भएका उहाँहरूको त्यो ग्रुपमा पनि यसका विषयमा कुरा भएको छ, यसको कभरहरू त्यहाँ राख्नु भएको छ उहाँहरूले, ल है यो चाहिँ हाम्रै ठाउँका विषयमा लेखेका किताब हो पढ्नुपर्छ भनेर जे खालको एउटा अपनत्व लिइराख्नु भएको छ, त्यसले चाहिँ मलाई एकदम खुसी दिएको छ।
सुरुमा चाहिँ जोखिम जस्तो लागे पनि अहिले चाहिँ राम्रो प्रतिक्रियाहरू पनि पाइरहनु
लगभग 50% भन्दा बढी जोखिम त मैले पाण्डुलिपि पठाइसकेर दाइले मलाई प्रतिक्रिया दिइसकेपछि भइसकेको थियो ढुक्क एउटा खालको भन्ने भयो होइन।
भयो आइसक्यो।
अनि बाँकी कुरा चाहिँ थप अहिले त्यहाँको मान्छेहरूले पढिसकेपछि जे प्रतिक्रिया दिनुभएको छ, मलाई म्यासेज फोन जसरी गरिराख्नु भएको छ, अनि त्यसले चाहिँ ल ठिक छ भन्ने भयो कि एउटा खालको आत्मसन्तुष्टि पनि। र उहाँहरूले अपनत्व लिइदिएपछि हुन त यो कथाको केन्द्रीय भूमि र केन्द्रीय पात्र माथिल्लो मुस्ताङको चराङ गाउँको भए पनि यो सम्पूर्ण नेपालको कथा हो भन्ने लाग्छ मलाई। यस्ता समस्याहरू हाम्रा सबै बस्तीहरूमा छन्, सबै गाउँहरूमा छन् होइन। त्यसले गर्दा मेरो दाबी चाहिँ के हो भने जस्तो हुन त यो पढेर पाठकहरूले भन्नुहोला, समीक्षकहरूले भन्नुहोला, अग्रजहरूले भन्नुहोला होइन, तर एउटा मैले लेखेको हिसाबले म यो तोर्किनको लेखकका हिसाबले चाहिँ मेरो चाहिँ के दाबी छ भने यो एउटा एकदम विशुद्ध मौलिक उपन्यास हो।
भर्खर अक्षर चिन्दै गरेको बच्चादेखि बुढो मान्छे जसले अक्षर चिन्न सक्ने उमेरमा हुनुहुन्छ, आँखा देख्नुहुन्छ भने उहाँहरू सबैले पढ्न मिल्ने किताब छ हैन। यो भित्र मैले अप्ठ्यारा शब्दहरू लेखेको छुइनँ, भाषालाई सरल बनाउने कोसिस गरेको छु। यो भित्र अश्लीलता छैन, प्रेम छ, यौन छ, तर त्यसलाई मैले अलिकति कलात्मक रूपले प्रस्तुत गर्ने कोसिस गरेको छु भनेको त्यो सिधा छैन। त्यसले गर्दा कोही मान्छे किताब पढ्नका लागि अप्ठ्यारो मान्नुपर्ने अथवा बुवा आमाको अगाडि बसेर पढ्दाखेरि किताबको कभर देखाउँदा पढ्दा अप्ठ्यारो मान्नुपर्ने अथवा छोराछोरीको अगाडि बसेर पढ्नु पर्दा अप्ठ्यारो मान्नुपर्ने छैन। यो चाहिँ एउटा मौलिक उपन्यास हो भन्ने लाग्छ, मेरो आफ्नो दाबी त्यो हो। बाँकी कुरा त अब दिग्गज व्यक्तित्वहरूले भन्नु नै हुन्छ, भन्नु नै होला।
त्यो स्थानीय लवजकै कुरा गर्दाखेरि पाठकबाट चाहिँ कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
पाठकबाट चाहिँ अलि अप्ठ्यारो जस्तो फिल उहाँहरूलाई भनेको सुरु सुरुमा चाहिँ हामीले प्राकथन भनेर त लेखाएको छैनौँ, यसमा मैले त्यो बनाएको छुइनँ, तर फन्टले चाहिँ हामीले त्यो सङ्केत गरेका छौँ कि सुरुको फन्ट र अन्तिमको फन्ट, प्राकथन र उपसंहार, त्यो फन्टले हामीले परिचय मतलब यसलाई दिने कोसिस गरेका छौँ। सुरु सुरुकोमा चाहिँ भन्नुभयो केही पाठकहरूले यो त अलि उच्चारणमा अप्ठ्यारो भयो भन्नुभयो कि, किनभने आकारहरू त्यस्तो कुराहरू छ होइन, ओ इच्छा भने ढोका खोल्दा भन्ने टाइपको छ नि त, खुल्लै छ हौ भित्रै आऊ न भन्ने टाइपको। म त त्यहाँ गएँ बसेँ र उहाँहरूको लवज सुने भएर मलाई त्यो भन्नलाई अप्ठ्यारो भएन, लेख्नलाई अप्ठ्यारो भएन, तर उहाँहरूको लवज नसुनेको मान्छेलाई त त्यो कस्तो ढोका खोल्ता छ टाइपको हुन्छ, त्यो बाहिर मिस्टेक पो गरेर आकार थप्या हो कि जस्तो उहाँहरूलाई भएछ कि। अनि पछि पढ्दै जाँदा चाहिँ पछि अभ्यस्त भयौँ भन्नुहुन्छ। र कतिपय चाहिँ के भन्नुभएको छ भने जस्तो उहाँहरूको चाहिँ ल्याउने कुरा एकदम राम्रो छ, तर सबै ठाउँमा भनेको जहाँ जहाँ एकदम धेरै संवादहरू भएको ठाउँमा पनि, लामो संवाद भएको ठाउँमा पनि लोकल स्थानीय भाषा र भाषिका नराखेको भए पनि हुन्थ्यो होला भन्ने केही सुझावहरू पनि आएको छ। यसलाई मैले मनन गरेको छु। मेरो आगामी लेखनमा पक्कै पनि यसले मलाई थप सहयोग गर्छ होला।
पाठकहरूको लागि एउटा नयाँ स्वादको विषय पनि बन्यो होइन?
हजुर हजुर,
जस्तो हिमालमा हिउँ थामेन, गाउँमा मान्छे भन्ने यस्तोहरू कति धेरै छन् त्यस्तो शब्दहरू। यो गाउँ रित्तिँदै गएको छ, हिमाल पग्लिँदै गएछ भन्ने टाइमहरू। यसमा हिमाल, हजुरले त हिमाल प्रकृति पनि, यसमा त संस्कृति मात्र नभएर प्रकृतिसँग पनि जोडिनु भएको छ।
एकदमै।
सबैलाई कसरी कम्बाइन गरेर एउटा स्टोरी भन्नुपर्छ भन्ने कसरी लाग्यो हजुरलाई?
सुरुमा मेरो यसको पहिलो लाइनअप भन्छु ल मैले अघि पनि कुरा गरेँ। पहिलो लाइनअप चाहिँ ठ्याक्क हिमाल, त्यो त हामी हिमाल पारीको जिल्ला भन्छौँ मुस्ताङलाई होइन। यसो हेऱ्यो गाउँको माथिपट्टि चारैतिर हिमालहरू छ, हेरेको हिमालमा हिउँ छैन भनेको एकदम कम छ क्या, पहिले जस्तो छैन। गाउँका मान्छेलाई सोधेँ मैले, यो हिमालहरू पहिला पनि यस्तै हुन्थ्यो यो समयमा यस्तो महिनामा भनेको हुँदैन नि, धेरै हुन्थ्यो हिउँ त्यो बेला भन्नुभयो क्या। अनि अहिले त धेरै हिउँ घटिसकेको छैन भन्नुभयो। एकातिर जलवायु परिवर्तनले मानव जीवनमा निम्त्याएको सङ्कट जे छ एकदम डरलाग्दो छ नि त। त्यहाँ मैले किताबमा पनि उल्लेख गरेको छु, धेरै गाउँका मान्छेहरू पानीको मुहान सुकेर तल थाङचुङमा आएर बस्नु भएको छ, त्यहाँबाट पनि भोलि सर्नुपर्ने बाध्यता आउन सक्छ। हिमालमै पनि पानी नहुने, हिमालमै पनि हिउँ नहुने हो भने त यो त कहाँ रहन्छ हाम्रो प्रकृति? र प्रकृतिसँग त मानव जीवन पनि जोडिएको छ। यसो यता हेऱ्यो गाउँ पनि रित्तिराखेका छन्, गाउँमा विकास पुगेको छ, तर मान्छेहरूको महत्त्वाकांक्षा पनि बढाएको छ। त्यो चराङको मात्र होइन, सबै ठाउँको कथा, मेरै गाउँको कथा पनि हो नि त होइन। यी दुईवटा कुरालाई चाहिँ मैले अब जोड्छु भन्ने हो। त्यसले गर्दा मैले त्यहाँ खोलालाई पनि पात्र बनाएको छु, हिमाललाई पनि पात्र बनाएको छु होइन, त्यो गाउँलाई पनि एउटा पात्रका रूपमा प्रस्तुत गरेको छु कि। जस्तो मान्छे पात्र तपाईँले पनि किताब पढिसक्नु भएको छ, मान्छे पात्र मैले एकदम सीमित पात्र मात्रै बनाएको छु नि त, किनभने धेरै पात्र बनाउने हो भने गन्जागोल हुन्छ भनेर 5-7 जना पात्रलाई मात्रै मैले अलि डोर्याइराखेको छु। त्यसमा जोडिने अलिअलि सानतिना पात्रहरू भनेको काहीँ प्रसङ्गवश जोडिने पात्र बाहेक मेन पात्र भने त तपाईँको पेम्बा, छेवाङ, कुन्साङ, कर्चुङ, छुक्की र नामग्याल, यही 6 जना हो होइन, बाँकी पात्रहरू त जोडिनुहुन्छ भनेको। अब यो त मानव जीवनसँग, त्यसमध्ये पनि हाम्रो हिमाल भने त, हिमालय क्षेत्र भने त हिमालका कारण जोगिएको हो नि त। हाम्रो त्यहाँको चरन क्षेत्र होस्, त्यहाँको अन्नबालीको कुरा होस् अथवा त्यहाँको सौन्दर्यको कुरा होस्, अब हिमालै नरहेपछि, हिमालमा हिउँै नरहेपछि त त्यो सौन्दर्य पनि हरायो होइन, मानव जीवन पनि सङ्कटमा पर्यो। त्यहाँ हाम्रा च्याङ्रा पालनको चाहिँ तपाईँको सङ्कटमा पर्छ, नाउरहरू आएर बाली नाली खाइरहेछ, चितुवा गाउँमै पसेर गोठमै पसेर च्याङ्राहरू मारिरहेछ, कति धेरै समाचारहरू पनि आइरहेछ नि त। अनि यो कुरालाई जोड्नुपर्छ, जोडेर लेख्नुपर्छ भनेर सुरुमा लाग्यो। लागिसकेपछि अनि लेख्दै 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 जाँदाखेरि चाहिँ मैले आफूले कस्तो हुँदो रहेछ भने पहिला एउटा माइन्ड मेकअप बनाइसकेपछि, म यसरी लेख्छु भन्ने माइन्ड मेकअप बनाइसकेपछि चाहिँ त्यतै त्यतै गइँदो रहेछ र त्यही त्यही कुराहरू मात्रै भनेको त्यसलाई सपोर्ट हुने कुरा मात्रै खोजिँदो रहेछ क्या।
जस्तो उपन्यासको कभरमा पनि हजुरले रित्तिँदै गएको बस्ती होइन, पग्लिँदै गएको हिमाल है कि यसमा हराउँदै गएको संस्कार, परम्परा र संस्कृतिको कथा हो यो हजुरले भन्नु पनि भएको छ। उपन्यास पछि हजुरले सबै कम्प्लिट भइसकेपछि पढ्दै गर्नुहुँदाखेरि कतिको आफूले न्याय गर्न सके जस्तो लाग्छ हजुर आफूलाई चाहिँ?
यस्तो छ, त्यसमा त अरू मान्छेको त के हुन्छ थाहा छैन, म चाहिँ कहिलेकाहीँ यो अलि असन्तुष्ट प्राणी हुँ कि जस्तो पनि लाग्छ क्या आफूलाई होइन। अनि यसो लेखेँ, एकदमै मेरो हतार के थियो भने दसैँ अघि चाहिँ किताब जसरी पनि ल्याउनुपर्छ, किन दसैँ तिहारको बिचमा फुर्सद हुन्छ, मान्छेले पढ्छन् र किताबले राम्रो रेस्पोन्स पायो भने दसैँ तिहारभन्दा पछाडिको समयमा म कतै कुराकानी गर्न हिँड्छु होला, कतै किताबको परिचर्चा गर्न हिँड्छु होला, त्यो समय पाइन्छ भनेर पनि मैले प्रकाशक बुकिलसँग र हाम्रो भूपेन्द्र खड्का दाईसँग पनि दाई दसैँ अघि चाहिँ किताब ल्याउनुपर्छ है भनेर उहाँलाई एउटा खालको प्रेसर दिएको थिएँ। त्यो भइसकेपछि चाहिँ अब किताब आयो, आउन त आयो होइन, मान्छेहरूले राम्रै प्रतिक्रिया पनि दिइराख्नु भएको छ, मलाई उत्साह पनि दिइराख्नु भएको छ। तर आइसकेपछि आफूले सर सुरुदेखि अन्तिमसम्म पढ्दाखेरि अनि ओहो अझै मैले यसलाई मेहनत गरेको भए, अझै बरु 2 महिना पछाडि निकालेको भए होइन, अझ गजब गर्थेँ होला म त होइन, यो कुरा चाहिँ यहाँनिर अझ यसलाई मिठोसँग प्रस्तुत गर्न सक्थेँ होला जस्तो लाग्दो रहेछ क्या अहिले। तर त्यो बेला जतिखेर पाण्डुलिपि मैले तयार पारेँ त्यो बेला त फेरि अब पुग्यो मलाई यति भएपछि हुन्छ भन्ने भएको थियो क्या। तर किताब आएर पढिसकेँ, जब किताब आएर हातमा पढ्यो सर र मैले आफूले सुरुदेखि अन्तिमसम्म पढ्दाखेरि चाहिँ त्यहाँनिर यो कुरा चाहिँ अझै यसरी प्रस्तुत गर्नु पाएको भए मिठो हुन्थ्यो होला भनेको अझ राम्रो प्रतिक्रिया पाउँथेँ होला टाइपको त्यो लोभ हो कि अथवा त्यो असन्तुष्टि हो कि के हो थाहा छैन।
ठ्याक्कै भन्नुपर्दा हतार, अलि हतार भएको जस्तो लाग्छ कि ठिकै हो भनेर?
होइन, ठिकै हो, त्यस्तो हतार पनि होइन। किनभने मैले भने नि त पाण्डुलिपि तयार पार्दाखेरि चाहिँ मैले कम्प्लिट अब भयो, अब योभन्दा धेरै म नलेखौँ, लेख्ने भने बिग्रिँदै जान सक्छ भनेर ढुक्क भएर दिएको हो नि त। त्यसले गर्दाखेरि चाहिँ अब त्यस्तो धेरै हतार भयो भन्ने भन्दा पनि हुन त मलाई एकजना साथीले भन्नुभएको थियो, हरेक किताबले आफ्नो भाग्य आफै बोकेर ल्याउँछ, हेरौँ तेरो किताबले के गर्छ भन्नुभएको थियो होइन। यो किताबलाई जन्मिनु त्यही बेला थियो होला, त्यही बेला आयो, यसले आफ्नो कर्म आफ्नो जे हो यसको किताबको हामी भाग्यमा कति विश्वास गरौँला नगरौँला होइन, त्यो कुरा चाहिँ यसले सम्पूर्ण कुरा आफ्नो यसले आफै यसले बोकेर ल्याएको छ किताबले भनेपछि ठिक छ। विभिन्न प्रतिकूलताका बिचमा पनि आयो, ती बिचबाट पनि राम्रै प्रतिक्रियाहरू प्राप्त भए, राम्रै भए भइराखेको छ भनेपछि यो ठिक समयमा आयो, ठिक भयो भन्छु क्या म चाहिँ अहिले।
हजुर यसमा माथिल्लो मुस्ताङको जन्म, विवाह, मृत्यु संस्कारहरू सबै जोडिनु भएको छ होइन, गुम्बा दरबारहरू पनि सबै जे होस् इन्क्लुड गर्नु भएको छ नि त। यसमा के कतिको अध्ययन गर्न गाह्रो भयो? स्थानीयहरूकोबाट सहयोगबाटै पुग्यो कि एक्स्ट्रा हजुरलाई मिहिनेत गर्नु पर्यो कि
होइन, स्थानीयकै सहयोग भन्दा हुन्छ, स्थानीयकै सहयोग। अनि अलिअलि उहाँहरूले भनेको कुरालाई क्रस भेरिफाई गर्नलाई चाहिँ मैले केही आर्टिकलहरू पढेँ विदेश, अनि पाएँ कति कुराहरू मलाई सच्याउनलाई सहयोग पनि भयो।
कतिको पाउनुभयो अरूबाट लेख्नु भएकोहरू?
तर समग्रमा त स्थानीयले नै मलाई भन्नुभयो धेरै कुराहरू। अनि कति कतिपय कुराहरू चाहिँ जस्तो एउटा उहाँहरू गुरुङ कसरी हुनुभयो, थर उहाँहरूले गुरुङ कसरी लेख्नुभयो भन्ने प्रसङ्गमा चाहिँ अलिकति तिथिमितिको चाहिँ उहाँहरूले भनेको र मैले पछि खोज्दाखेरिको तिथिमितिमा थोरै तल माथि थियो होइन। जस्तो उहाँहरूले यता कीर्तिनिधि विष्ट प्रधानमन्त्री हुँदाखेरि भएको कुरा जे भन्नुभएको थियो र उहाँहरूले जति सालमा यस्तो भयो भन्नुभएको थियो, तर त्यो यता आएर मैले पछि थप इतिहास खोज्दाखेरि चाहिँ थोरै केही वर्ष तल माथि मात्रै भयो भने यस्तो केही सानसानो कुराहरू बाहेक समग्रमा उहाँहरूले नै भनेको कुराहरूलाई मैले लिएँ र त्यसलाई थप आफूलाई जस्टिस गर्नका लागि, जस्टिफाई गर्नका लागि चाहिँ पढेँ केही कुराहरू, जस्तो विदेशीले लेखेका किताबहरू पनि र त्यहाँका विषयमा लेखिएका अरू संस्मरणहरू हुनसक्ला अथवा समाचार त कति कुरा त मैले समाचार पनि हेरेँ क्या रेगुलर, त्यहाँबाट त्यो ठाउँबाट आउने समाचारहरू पनि हेरिराख्यो होइन। अनि त्यो कुराहरूले चाहिँ सहयोग गर्यो भनौँ न लेखनमा।
पछि छुट्टै अध्ययन गर्नको लागि कति समय लाग्यो हजुरलाई?
पछि त मैले सँगसँगै गरेको हो, त्यस्तो धेरै पछि त होइन, जस्तो जाँदै लेख्दै अलिअलि बुझ्दै अलिकति कन्फ्युजन भयो भने थप गर्दै मैले सुरुमा त यसको उपसंहार जुन अन्तिम भाग छ त्यसलाई सुरुमा लेखेको हो खास, त्यो पनि मोबाइलमा लेखेको, ल्यापटपले त्यहीँ माथि राम्रोसँग काम गरेन। त्यो चराङ गाउँको यसो माथिपट्टि त्यो नुथाङ भन्ने डाँडा छ, त्यो डाँडामा बसेर अनि दिउँसोको समय यसो मोबाइलदेखि तल गाउँ हेरेँ, दरबार हेरेँ, गुम्बा हेरेँ, अनि त्यो गाउँ हेरेँ, अनि यसो वरिपरिका हिमाल डाँडाहरू त्यो हेर्दाखेरि चाहिँ अनि ओहो भन्ने भयो नि मोबाइलमै यसो लेख्दै बसेको क्या। लगभग 1500-2000 भन्दा बढी शब्द त मोबाइलमै लेखेँ त्यसको, अनि पछि त्यसलाई ल्यापटपमा ल्याएर भनौँ न पछि परिमार्जित गर्ने कुरा अथवा त्यसलाई पछि परिष्कृत गर्ने कुरा त छँदै नै छ, पछि गरियो।
तोरकीनलाई चाहिँ मिथकीय शैली भन्ने एउटा प्रतिक्रिया पनि हजुरले पाइरहनु भएको होला। उपन्यासमा धेरै मिथकहरू पनि हजुरले युज गर्नुभएको छ त्यहाँको राजाको विषयहरूमा।
हजुर।
तपाईँ आफैलाई चाहिँ कस्तो लाग्यो यो मिथकीय स्वभाव हजुरले जोड्छु भनेर जोडिनु भयो अथवा त्यहीँ गएपछि यो चाहिँ ल्याउनुपर्छ भनेर ल्याउनु भयो, कस्तो?
होइन, कतिपय कुरा त सुरुमा जोड्छु भन्ने थियो मलाई, भनेको केही न केही मिथक पक्कै पनि त्यहाँ छ होला, त्यो मिथकहरूलाई पनि जोड्छु भन्ने थियो। तर मिथकहरू यति धेरै रहेछन् कि पछि मलाई कुनै पनि छोड्न मन लागेन क्या, अनि सबै त्यसलाई जोड्दै जोड्दै समावेश गर्दै आएँ।
अगाडि चाहिँ हजुरलाई जोड्छु भन्ने थियो, रोज्नु पनि भएको थियो कुनै, यो चाहिँ मलाई
नै सुरुमा त्यो उसको त्यही जुन गुम्बा बन्ने प्रसङ्ग छ, त्यो प्रसङ्ग चाहिँ जोड्छु म भन्ने थियो, जोडिँदै जान्थ्यो।
पछि स्वाभाविक रूपमा जोडिँदै गयो।
अनि ठ्याक्क त्यो दरबारमा जब हामीले मिस्त्रीको हात काटिएको प्रसङ्ग छ, त्यो कुरा मलाई पहिला थाहा थिएन कि, अनि पछि म गइसकेपछि दरबार त्यहाँ हेरेपछि दरबारभित्र हात देखेपछि त्यो मान्छेको अनि मलाई कौतूहल लाग्यो, यो के हो कसो हो भने बुझ्दै जाँदा त्यहाँको गाउँलेहरूसँग अरूहरूसँग कुरा गर्दा चाहिँ यसो यसो हो भन्नुभयो। अनि धेरैजनाले त्यो भनिसकेपछि एउटाले मात्रै भन्दा त होइन कि यसले गलत सुन्यो कि भन्न हुन्थ्यो नि त। त्यहाँको अग्रज व्यक्तित्वहरू पनि, पालिका अध्यक्ष पनि र गाउँको सामान्य मान्छे पनि सबैसँग सोद्धाखेरि चाहिँ एउटै कुरा भनेपछि त्यो मिथकलाई समावेश गर्नुपर्छ भन्ने भयो क्या।
मिथकलाई लिएर कस्तो प्रतिक्रिया पाइरहनु भएको छ थप
राम्रो आछ, राम्रो राम्रो भइरहेछ त्यो त।
एक्स्ट्रा भन्नेवाला पनि?
ओहो हुन्छ नि एउटा खालको, हो यस्तो पनि रहेछ। जस्तो माथिल्लो मुस्ताङ घुमेर आएका मान्छेहरूले चाहिँ ओहो हामी त यो किताब आइसक्यो जानु पर्दो रहेछ होइन, यति कुरा हामीले मिस गऱ्यौँ भन्नुभएको छ। कतिपय चाहिँ यो किताब पढेर अब म जान्छु भन्नुभएको छ। यसले माथिल्लो मुस्ताङको खास गरी चराङको पर्यटन प्रवर्धनमा पनि राम्रो सहयोग पुग्छ होला जस्तो लाग्छ मलाई।
हो, हजुरको पहिला नै विशेष गरी चराङै जाने भन्ने त टार्गेट थिएन नि होइन?
थिएन सुरुमा त
लेख्छु चराङै लेख्छु भन्ने पनि थिएन।
थिएन, जस्तो त्यहाँ गइसकेपछि मात्रै, घुमेर त्यो ठाउँमा बसिसकेपछि मात्रै कि।
त्यो बेलामा हजुरले कतिवटा गाउँ घुम्नुभयो चराङ बाहेक?
चराङ बाहेक त्यो बेला म घमी गएँ। घमी भनेको त्यहाँको हाम्रो गाउँपालिका अध्यक्षको वडा हो। त्यसपछि घिलिङ गएँ, अनि स्याङबोचे गएँ, त्यसपछि तल त्यो भेना भन्ने ठाउँ गइयो, अनि त्यसपछि तपाईँको मराङ त मराङै भइहाल्यो, मराङ गाउँ, अनि उता माथि लोमान्थाङ गयौँ, छोसेर गएँ, अनि पछि कोराला नाका त कोराला नाका भइ नै हाल्यो।
तोरकीनको विषयवस्तुलाई लिएर पाठकले यसरी चाहिँ रूपमा अलिकति हेरिदियो भने मेरो कथालाई पनि न्याय हुन्छ भन्ने त्यस्तो के लाग्छ, त्यस्तो छ?
त्यस्तो त छैन, त्यस्तो छैन। सामान्यतया अघि पनि भने मेरो आग्रह किताब प्रेमीहरूलाई के छ भने यो मौलिक उपन्यास हो होइन, यसलाई चाहिँ हामी नेपाल भौगोलिक विविधता, सांस्कृतिक विविधता र सामाजिक विविधताले भरिपूर्ण देश हो। हाम्रा आफ्ना संस्कारहरू छन्, आफ्ना संस्कृतिहरू छन्, आफ्ना मौलिक परम्पराहरू छन्। हामीले एउटा ठाउँको व्यक्तिले अर्को ठाउँको परम्पराका बारेमा, संस्कारका बारेमा, त्यहाँको विविधताका बारेमा जान्न आवश्यक छ जस्तो लाग्छ। नेपाल भनेको हाम्रो तपाईँ हामीले देखेको मात्रै नेपाल होइन, यो नेपाल अझ विशाल छ। हामी सांस्कृतिक हिसाबले धनी छौँ, प्राकृतिक हिसाबले धनी छौँ। हुँदा कम्तीमा यो ठाउँको संस्कारका विषयमा, संस्कृतिका विषयमा जान्न बुझ्न पाउँदा सबैलाई राम्रै हुन्छ होला भन्ने लाग्छ। र ग्रहण गर्ने कुरा त अब कसैले जलवायु परिवर्तनको दृष्टिकोणले हेर्नुहोला होइन। जस्तो अस्ति चाहिँ मैले त यो अघि तपाईँले पनि भन्नुभयो, मैले किताबमा पनि उल्लेख गरेको छु, यो चाहिँ पग्लिँदै गरेका हिमालहरूको कथा हो, रितिँदै गरेका बस्तीहरूको कथा हो भनेको छु नि त। अनि एकजना अग्रज साहित्यकारले चाहिँ के भनेर मैले लामो एउटा टिप्पणी लेख्नुभयो फेसबुकमा भनेपछि लेखकले यसो भन्नुभएको छ, तर यो मात्र होइन, यो एउटा प्रेम कथा हो। उहाँ यति धेरै प्रेम छ, प्रेम भनेको त्याग हो, पाउनु पर्ने कुरा मात्रै होइन, त्याग हो। र यति धेरै त्यागका कुराहरू छन्, त्यो पनि यति मिठोसँग प्रस्तुत भएको छ। यो तहको प्रेम कथा सबै सबैले लेख्न सक्दैनन् भनेर उहाँले सामाजिक सञ्जालमा लामो टिप्पणी लेख्नु भएको छ। भनेको ग्रहण गर्ने कुरा उहाँले एउटा प्रेमको दृष्टिकोणबाट हेर्नुभयो होइन। अब कतिपयले भोलि जलवायु परिवर्तनको दृष्टिकोणबाट हेर्नुहोला, कतिले चाहिँ भोलि सांस्कृतिक विविधताको दृष्टिकोणले हेर्नुहोला, कतिले चाहिँ त्यहाँको भूगोलको दृष्टिकोणले हेर्नुहोला। ग्रहण गर्ने कुरा पाठकले जसरी तपाईँलाई ग्रहण गर्न मन लाग्छ त्यसरी ग्रहण गरिदिनुहोस्। किताबका विषयमा कसैले राम्रो भनेको छ भने पनि एकदमै राम्रो दृष्टिकोण लिएर अथवा अपेक्षा धेरै राखेर किताब नपढ्नुहोस्, ठिक्क आफ्नो राखेर पढ्नुहोस्। किनभने कसैले धेरै राम्रो भन्दै रहेछ, तपाईँले त्यो पाउनु भएन भने फेरि दुखी हुन सक्नुहुन्छ। अथवा भोलि कसैले, अब अहिलेसम्म त त्यस्तो आएको छैन, भोलि कसैले किताबको विषयमा एकदमै नकारात्मक हिसाबले टिप्पणी गरिदिनु भयो, यदि त्यस्तो भएछ भने पनि कृपया तपाईँले चाहिँ किताब पढिदिनुहोस्। उहाँले भनेको त्यो कुरा तपाईँले हेर्दा के लाग्छ? उहाँले भनेकै जस्तो किताब बिग्रेको छ कि अथवा अर्को कोही मान्छेले प्रशंसा गरेकै जस्तो भयङ्कर राम्रो छ कि के छ, त्यो आम पाठकले चाहिँ आफ्नो दृष्टिकोणले आफ्नो हिसाबले पढिदिनुहोस्, ग्रहण गरिदिनुहोस्। र मलाई हिजो म गीत लेखेँ, कविता लेखेँ, गजल लेखेँ, फुटकर रूपमा लेखेँ, कति प्रकाशित किताबका रूपमा पनि आए, तर एउटा उपन्यासकै रूपमा आएको यो पहिलो उपन्यास भएको हुनाले मलाई हौसला दिनका लागि पनि, मलाई अझ ऊर्जा थप्नका लागि पनि पाठकहरूले पढिदिनु हुनेछ भन्ने विश्वास लाग्छ र त्यो आग्रह छ मेरो। सम्पूर्ण पाठकहरूलाई के भन्छु भने जो चाहिँ किताब पढ्न मन पराउनुहुन्छ, खास गरी उपन्यास पढ्न मन पराउनुहुन्छ र त्यसमा पनि अलि मौलिक खालको उपन्यास पढ्न रुचाउनुहुन्छ, सांस्कृतिक उपन्यास पढ्न रुचाउनुहुन्छ भने कृपया तपाईँले चाहिँ एकचोटि किताब पढिदिनुहोस् भन्छु। र समग्रमा त सबै पाठकहरूले, म एउटा भर्खर नेपाली साहित्य क्षेत्रमा आउँदै गरेको लेखकका हिसाबले त जति सक्यो धेरै पाठकले चाहिँ मेरो किताब पढ्नुहोस् भन्ने चाहना त भइ नै हाल्छ, होइन? यसको मतलब पाठकले चाहिँ जबरजस्ती पढ्नुपर्छ भन्ने कुरा त भएन। तर मेरो आग्रह छ, जसले अहिलेसम्म पढेर मलाई प्रतिक्रिया दिनुभएको छ उहाँहरू सबैप्रति यो असीम प्रेमप्रति, असीम मायाप्रति एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र जसले पढ्नु भएको छैन, किताबको बारेमा सुन्नुभएको छ, कृपया एकचोटि यो तोरकीन उपन्यास यहाँहरूले पढिदिनु होला। आफूलाई यो उपन्यास पढेपछि लागेका कुराहरू मलाई सल्लाह सुझावका रूपमा चाहिँ प्रदान गरिदिनु होला। मैले किताबको पछाडिपट्टि मेरो इमेल ठेगाना, यहाँ पछाडिपट्टि इमेल ठेगाना पनि लेखेको छु, मेरो फेसबुक ठेगाना पनि त्यसमा छ, मलाई इमेल गरिदिनु होला। तपाईँलाई जस्तो लाग्छ, मलाई गाली गर्न मन छ भने पनि त्यही इमेलमा गाली गरेर पठाउनुहोस्, म स्वीकार्छु। मलाई हौसला दिन मन छ, ऊर्जा दिन मन छ भने पनि इमेल गरिदिनुहोस्। र सामाजिक सञ्जालका कुनै पनि माध्यमका विषयमा तपाईँले किताब पढिसकेपछि त्यहाँ केही कुराहरू लेखिदिनुहोस्, बोलिदिनुहोस्, भनिदिनुहोस् भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु।
हुन्छ, हस्, thank you.